होइन, काण्ड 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 भन्दै हिँडेको छस् त अहिले त फेरि खुट्टा माथि माथि गरेर। लाज लाग्दैन तँलाई है? के को काण्ड? हँ, के हो काण्ड भनेको? असली काण्ड मैले निकालौँ तेरो? हँ, चितवनको हेटौडाको सिन्धुपाल्चोकको होइन, नाम चाहिँ नलिउँ दाजुभाइहरूको है। कहाँ कति के गरेका थिइस्, कुन हस्पिटलमा गएर के गरेका थिइस्, काण्ड निकालौँ। कुन गेस्ट हाउसमा बसेर के भएको थियो निकालिदिउँ त काण्ड मैले। भिडियो प्रत्यक्ष छ नि फेरि मसँग त, थाहा नि। योभन्दा अगाडि पनि मैले तँलाई भिडियोको स्क्रिनसट गरेर पठाउँदाखेरि शर्मिला श्रेष्ठले मलाई मर्ने बाध्य गरायो भनेर रोको बिर्सिस कि क्या? त्यतिखेर नि तैँले मलाई ब्ल्याकमेल गर्न खोजेको थिइस्। तँलाई पनि मैले त्यस्तै गरेको भएर चाहिँ तँ लाइभमा बसेर मलाई शर्मिला श्रेष्ठले मर्ने बाध्य बनायो, म एक्लो सिङ्गल हो, मैले जे गरे नि हुन्छ अरे। त सिङ्गल होस् भनेर अर्काको घर व्यवहार बिगार्न पाइस् तैँले? हँ, पाउँछस् तैँले? सिङ्गल केटा हेर्न ब्ल्याकमेल गर्न पाइस् तैँले? जसलाई पनि अर्का लोग्नेलाई ब्ल्याकमेल गर्न पाइस्? सिन्धुपाल्चोकको काण्ड नि मेरो हातमा आएको छ नि अहिले फेरि। विचार गर्न नि, धेरै नउछल्ली, आइमे मान्छे भएर धेरै उछल्लेको पनि राम्रो हुँदैन क्या। लिमिटमा ठाउँमा बसेर काम गर, बुझिस्? हुन त के काम गर्छस् र इज्जतको केही ऊ भएको भए पो हुनु। अनि अर्को कुरा, त मेरो हैसियत र औकातको कुरा गरिस् होइन? तेरो हैसियतको र औकातको कुरा गरौँ म? हँ, 5 वर्ष कहाँ बिताएको थिइस् होइन? सुन्दारा पछाडि कारागारमा को काण्ड सबै निकाल्न नपरोस् नि फेरि मैले है। मलाई बक्ने बाध्य है, मलाई प्रमाण सहितको, तँ जस्तो त्यो ए यसको यो यसरी के यसको यस्तो अनि मोबाइलमा फोन गरेर जस्तो गरेर देखाएर नाटक नगर, सक्छस् भने प्रत्यक्ष देखा के, बुझिस्? एग्रिमेन्टमा के थियो कसो थियो त्यो प्रत्यक्ष देखा सक्छस् भने, होइन भने यसको यो त्यसको त्यो भनेर नभुक, सुहाउँदैन। हुन त तँ लायक नै त्यही होस्, तँलाई बानी नै त्यही परेको हो है। त्यो अलिकति यसरी देखाउने यसरी देखाउने त्यो नगर के, प्रत्यक्ष देखा न, फोटो खिचेर हाल, पढुन् न मान्छेले पनि के रहेछ यसमा लेखेको भनेर, अनि बुझ्छ के, बुझिस्? काण्ड असली काण्ड मैले तँलाई नि चिनाउन र देखाउन नपरोस् नि फेरि, विचार बुझिस्? विचार पुरा। अन्त के जाति रे त? जातभातको कुरा गर्दै खुबै हिँडेको थिइस् त। कतिजनाले त माफ पनि गरेछ तँलाई, जातभातको कुरा गरेछस्, मुद्दा हाले पनि फेरि फिर्ता लिएछ होइन? त आफ्नै जात लुकाएर अरूको जातको कुरा गर्दै हिँड्छस्, तँलाई लाज लाग्दैन? के जात रे त नानी भन त बहिनी, के जात रे त? तेरो त अनि त्यो स्कुटर के किस्तामा लिएको स्कुटर चक्रपथबाट, अनि त्यो स्कुटरमा त तेरो त्यहाँ त अनि फाइलमा त राई छ त। अनि अस्ति मलाई मुद्दा हाल्दाखेरि त्यहाँ पनि शर्मिला वाइबा भन्ने, शर्मिला राईको प्रतिवादी, शर्मिला श्रेष्ठ भनेर चिनिने शर्मिला राईलाई यसरी भनेर लेखेको छ त, देखाउ कुन जातिको होस् त भनेर। म त यार हाकी भन्छु, राईको छोरी हुँ, नेवारको बुहारी हुँ, बुझिस्? त्यही भएर म श्रेष्ठ भएँ। मलाई 10 दुनियाँसँग लगाउने, मेरो छोरछोरीलाई के भने यो त्यो म अहिले कुरा निकाल्न चाहँदिनँ है, चाहन्न, लु कुरा निकाल्न चाहन्न म यो फाल्टु कुरा। मैले बास यति मात्र तँलाई भनेको छु, तैँले धम्की सोचे नि सोच, तँलाई वारेन्ट सोचे नि सोच, तैँले मैले सम्झाएँ भनेर सोधे नि सोच, तँलाई एकचोटिलाई मैले मौका दिन्छु। यदि म तैँले गरेको जस्तै काण्ड निकाल्दै हिँड्न पर्ने भएछ भने, मलाई बाध्य गराएछस् भने दुईटा छोरछोरी मैले होस्टेलमा राखेर हुन्छ कि मामा घरमा राखेर हुन्छ कि घरमा लगेर राखेर हुन्छ कि तिनीहरूलाई ठेगान लगाएर तेरो काण्डको पछि पर्छु नि फेरि म। तँलाई थाहा छ कि म फेरि कस्तो खालको मान्छे, गर्छु भनेपछि म गर्छु गर्छु फेरि, बुझिस् नि? यति कुरा त तँलाई थाहा छ नि होइन? तँलाई मैले गल्ती गरेँ के, त अरूलाई जस्तो ढाँटेर छल्न मलाई सक्दैनस्, विचार पुरा नि फेरि है। तेरो आन्द्रा भुँडी सबै मैले पाएको छु, तर पनि म चुप्लाएर बसेको छु। तैँले नाना थरी कुरा लगाइस्, नाना थरी कुरा गरिस्, त्यही पनि म सहेर सुनेर चुप लाएर बसेको छु। मलाई बोल्ने बाध्य नबना तैँले, बुझिस् नि? बोल्ने बाध्य चाहिँ मलाई नबना है नानी, मैले भनिदिएको छु तँलाई, बुझिस्? काण्ड फेरि असली काण्ड के हो भनेर मैले निकाल्नु पर्यो भने तँलाई राम्रो हुँदैन फेरि, त काठमाडौँमा टिक्न सक्दैनस् नि फेरि, विचार गर है। र अर्को कुरा, तँसँग त भने नि तँलाई गुलाइ चलाइ गन्ध भने जस्तो हुन त होइन, आफ्नो बाटो गरी खा, मलाई आफ्नो बाटो गरी खान दे, बुझिस्? म ठाउँमा बसेको छु, त पनि ठाउँमा बस। हर कसैको घर व्यवहार बिगार्दै हिँड्ने काम नगर तैँले, बुझिस् नि? तँलाई मैले यो कुरा पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, भोलि पनि भन्छु। तर अब सहेर बस्दिनँ नि फेरि म, ल सहेर बस्दिनँ। मैले सबै त्याग्नु परेपछि होइन, बच्चाहरूलाई मैले होस्टेल लगेर राख्न परेपछि नि काम गरेछु भने तेरो काण्डको काम मात्र गर्नेछु फेरि, तेरो पछिको लाग्ने काम मात्र गर्नेछु फेरि, विचार गर, बुझिस्? त्यो अरूलाई जस्तो ढाँटेर ए मेरो घर छ, 8 तोलाको सुन रे, नक्कली सुन लगाएर लाज लाग्दैन तँलाई? हामी त छ भने छ भन्छ, छैन भने छैन भन्छ, बुझिस्? अनि तेरो कोठा नदेखा हो र भनेको त घर छ भन्दै हिँड्नलाई आधी आधी हुरी मान्छेले त लगभग थाहा पाइसकेको छ त कोठामा भाडा लिएर बस्यो भनेर। घर छ भन्दै कसरी हिँड्छस्? नक्कली सुन लाएर 8 तोलाको सुन रे, 8 तोलाको सुन त सुनको स देखा मलाई, सक्छस्? पब्लिकलाई देखा। झुटोमुटो कुरा गरेर अरूलाई फसाउन सक्छस् होइन, नहुने कुरा गरेर अरूलाई झुलाउन सक्लास्, मलाई सक्दैनस्। र बाँकी कुरा म अरू कुरा गर्न चाहिनँ। काण्डको विषयमा काण्ड काण्ड काण्ड, यसको काण्ड त्यसको काण्ड, यो काण्ड त्यो काण्ड भनेर काण्ड भनेर तेरो मुखबाट, तेरो टिकटकमा, तेरो फेसबुकमा देख्न नपरोस्। असली काण्ड के हो भनेर फेरि मैले निकाल्नु पर्यो भने लाइभ बसेर मलाई शर्मिला श्रेष्ठले मर्ने बाध्य बनायो होइन क्या, मर्नै पर्ने होइन क्या, नाङ्गो झार भएर काठमाडौँबाट लखटिन पर्ने व्यवस्था गर्न सक्छु तँलाई मैले, बुझिस्? यति कुरा चाहिँ विचार गर है, तँलाई सम्झाएको मैले, बुझिस्? जात भातको, अनि दोस्रो कुरा जात भातको कुरा नगर। कामी दमैले पनि, तामाङ भोटेले पनि, राई नेवार छेत्री बाहुनले पनि खाने त्यही त्यस्तै थालमा हो, खाने त्यही धानको चामल हो होइन, काटे रगत आउने त्यही रातो रगत हो। तैँले जात भातको कुरा नगरेस्। किन नगरेस् त? त आफ्नो खुद आफ्नो राई नै होस् त, राई आफ्नो जात लुकाएर बसेकी छस् नि, सुहाउँदैन क्या तैँले, सुहाउँदैन अरूको जातको कुरा गर्नलाई, बुझिस्? कुरा नगर है। मेरो यो कानले आम्मा कसम, अब मेरो कानले काण्ड र जात भातको कसैको पनि, मेरो मात्र होइन के, मलाई मात्र होइन, मेरो परिवारलाई मात्र होइन, यो नेपालमा जति पनि देश विदेशमा हुनुहुन्छ नि, जति पनि मान्छेहरूको नाम लिएर त काण्ड होइन जात भात भनेर निस्किस् भने तँलाई मैले केही होइन के, तँलाई मैले रिपोर्ट गरेर उजुरी गरेर त्यो होइन, सिधै तँलाई म डिसमिस गरिदिन्छु, बुझिस्? याद गर, फेरि याद गर, गएको दिनमा शर्मिला श्रेष्ठले रुन बाध्य बनायो भनेको भिडियो राखेर होइन काण्ड यो थियो त्यतिखेरको भनेर मैले निकाल्न नपरोस् है, विचार गर। अब बोल्दाखेरि विचार पुऱ्याएर ध्यान लगाएर गर, आफ्नो काम गर, मलाई मेरो आफ्नो काम गरेर खाना दे, बुझिस्? मलाई मेरो दुनियाँमा रमाउन दे, त आफ्नो दुनियाँमा रमा। घन्टे बिहे गर कि छिनभरमा सेकेन्डभरमा बोयफ्रेन्ड चेन्ज गर कि, त्यो मलाई सरोकारको कुरा होइन, तेरो पर्सनल कुरा हो। तँ जस्तो मलाई नि गति छाडा गरेर बोल्न आउँदैन, बुझिस्? लिमिटमा बस। आइमे मान्छे होस्, छोरी मान्छे भन्दिन त, त कन्या केटी भन्छस् नि त, म सिङ्गल हो भन्छस् नि, घन्टाको सिङ्गल त कुन एङ्गलबाट सिङ्गल? मुख छाड्नु पर्यो भने नि तैँले भन्दा डेन्जर, तेरो खुद कानबाट रगत आउँछ क्या मैले मुख छाड्नु पर्यो भने, बुझिस्? तँलाई जस्तो मुख छाड्न हामीलाई पनि आउँछ, बुझिस् नि? यति कुरा विचार गर। को कोसँग गएर मुख छाडेको थिइस् होइन मेरो विषयमा लिएर भन्ने कुरा एकाएक मेरो कानमा आइपुग्छ। ध्यान दे अब चाहिँ, विचार पुरा। जुन ठाउँमा छस् त्यही ठाउँमा आएर बोल्न सक्ने क्षमता भएको केटी हो म, त जस्तो लुकेर भागेर हिँड्ने केटी होइन। र अर्को कुरा के अरे, सिङ्गल सिङ्गल खेल्ने भए खेल्ने रे, आइजो खेल्ने।